ओके साथीहरु, आज म यहाँहरूलाई नेपालबाटै भेरिफाइड पेपाल एकाउन्ट कसरी बनाउन सकिन्छ भनेर पुरा स्टेप बाई स्टेप जानकारी दिन गइरहेको छु। म चाहिँ आज तपाईहरुलाई एकाउन्ट क्रिएट गरेर लगइन गरी सम्पूर्ण कुरा सिकाउने छु, त्यसकारण भिडियोलाई अन्तिमसम्म वाच गर्नुहोला। म चाहिँ तपाईहरुले चाहिँ यदि अनलाइनबाट इन्कम गर्नुहुन्छ भने पेपाल एकाउन्ट हुनु अति आवश्यक छ। पेपाल एकाउन्टबाट चाहिँ तपाईले नेपाली वालेट, इसो, आइएमपी ब्याङ्कतिर सजिलै विथड्रल गर्न सक्नुहुन्छ। साथै त्यसबाट चाहिँ विभिन्न अनलाइन पर्चेजहरू पनि गर्न सक्नुहुन्छ, अनलाइन सपिङहरू पनि गर्न सक्नुहुन्छ। र म चाहिँ अब तपाईहरुलाई ढिला नगरिकन भिडियोतिरै लान्छु। म चाहिँ अब सर्वप्रथम मोबाइल स्क्रिन गर्न चाहन्छु। साथीहरू, भिडियो स्टार्ट गर्नुभन्दा पहिले यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। Let's start the video.
सर्वप्रथम त आफ्नो मोबाइल फोनमा भएको क्रोम ब्राउजरलाई ओपन गर्नुहोला र क्रोम ब्राउजरलाई ओपन गरे पश्चात चाहिँ यहाँ सर्च गर्नुहोला www.paypal./ph भनेर सर्च गर्नुहोला। त्यसपछि चाहिँ साइन अप नाउमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ बिजनेस सेलेक्ट गर्नुहोला र नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरेपछि चाहिँ आफ्नो यहाँ फर्स्ट नेम राख्नुहोला। म चाहिँ सिम्पली आफ्नो फर्स्ट नेम लास्ट नेम राख्छु। त्यसपछि चाहिँ इमेल एड्रेस राख्नु भनेको छ। त्यसमा चाहिँ हजुरहरूले अहिलेसम्म नराखेको नयाँ जिमेल एड्रेस राख्नुभयो भने हुन्छ। म चाहिँ यहाँ राख्छु। त्यसपछि चाहिँ एउटा पासवर्ड क्रिएट गर्नु भनेको छ। म चाहिँ सिम्पली आफ्नो यहाँ एउटा पासवर्ड क्रिएट गर्छु। त्यसपछि चाहिँ तपाईहरु एग्री एन्ड कन्टिन्यू गर्नुहोला। एग्री एन्ड क्रिएट एकाउन्टमा क्लिक गर्नुहोस्। एग्री एन्ड क्रिएट एकाउन्टमा क्लिक गरे पश्चात चाहिँ एकैछिन लोडिङ लिनेछ, जस्ट अ सेकेन्ड भनेको छ। त्यसपछि चाहिँ इमेल you account भनेको छ, क्लिक गर्नुहोला। त्यसपछि चाहिँ पेपालले हजुरको जिमेल एकाउन्टमा एउटा ओटिपी कोड पठाउनेछ। यो कोडलाई चाहिँ हजुरले एन्टर गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ मेरोमा चाहिँ कोड आइसकेको छ। म चाहिँ सिम्पली आफ्नो यहाँ कोड हान्छु। त्यसपछि चाहिँ सबमिट गर्नुहोला। सबमिट गरेपछि चाहिँ जस्ट अ सेकेन्ड वेट भनेको छ, कृपया यहाँ वेट गर्नुहोला। लोडिङ भएर अब चाहिँ यहाँ let's गोमा क्लिक गर्नुहोला। त्यसपछि चाहिँ यहाँ इन्डिभिजुअलमा क्लिक गर्नु। त्यसपछि चाहिँ यहाँ इन्डिभिजुअललाई सेलेक्ट गर्नुहोला। त्यसपछि प्रोभाइड इन्फोमा क्लिक गर्नुहोस्। प्रोभाइड इन्फोमा क्लिक गरे पश्चात चाहिँ यहाँ डेट अफ बर्थ भनेको छ, आफ्नो डेट अफ बर्थ राख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ नेसनालिटी भनेको छ। नेसनालिटीमा चाहिँ हजुरहरूले नेपाल सेलेक्ट गर्नुपर्ने हुन्छ। सिम्पली यहाँ नेपाल राख्छु। त्यसपछि कोड भनेको छ, प्रोभाइड your. त्यसपछि चाहिँ यहाँ सेलेक्ट गर्दै जानुहोला। यहाँ तल चाहिँ देख्न सक्नुहुन्छ नेपाल +977 भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि चाहिँ हजुरले आफ्नो यहाँ फोन नम्बर राख्नुपर्ने हुन्छ। म चाहिँ सिम्पली आफ्नो फोन नम्बर राख्छु। त्यसपछि चाहिँ हाउस नम्बर भनेको छ, यसमा चाहिँ हजुर जे पनि राख्न सक्नुहुन्छ। डिस्ट्रिक्ट भनेको छ, म आफ्नो डिस्ट्रिक्ट सेलेक्ट गर्नुहोला। यसमा चाहिँ जे पनि राख्दा हुन्छ। म चाहिँ सिम्पली कोशी राख्छु। म्युनिसिपालिटी भनेको छ, हजुरले चाहिँ म्युनिसिपालिटी सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेको छु। र त्यसपछि चाहिँ तपाईहरुले प्रोभाइड रिजन भनेको छ, यसमा चाहिँ तपाईहरुले जुन सेलेक्ट गर्नुहुन्छ, मानौ म चाहिँ यहाँ सुरुकै सेलेक्ट गर्छु। यो सेलेक्ट गरेपछि चाहिँ हजुरले यसकै जिप कोड राख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ सिम्पली गुगलमा जानुहोला। गुगलमा गएर सर्च गर्नुहोला, आफूले जुन एड्रेस राख्नुभएको छ त्यसको जिप कोड भनेर सर्च गर्नुहोला। त्यसपछि चाहिँ यहाँ जिप कोड आइसकेको छ। यसको जिप कोड चाहिँ 2801 रहेको छ है त। म चाहिँ त्यस जिप कोडलाई यहाँ राख्छु र त्यसपछि चाहिँ प्रोभाइड इन्फोमा क्लिक गर्नुहोला। प्रोभाइड इन्फोमा क्लिक गरे पश्चात चाहिँ केही लोडिङ लिन्छ। त्यसपछि चाहिँ यहाँ भनेको छ just use your full legal name for now भनेको छ, यसमा टिक लगाइदिनु होला। त्यसपछि चाहिँ बिजनेस रजिस्ट्रेसन नम्बर भनेको छ, यसमा चाहिँ हजुरहरूले केही राख्नु पर्दैन, नराख्दा पनि हुन्छ। त्यसपछि चाहिँ बिजनेस वेबसाइट छ हजुरको भनेको छ, यसमा चाहिँ नो गरिदिनु होला। त्यसपछि चाहिँ युज यसमा टिक लगाइदिनु होला। त्यसपछि अघि नै हजुरले राख्नुभएको एड्रेसहरू एड हुनेछ। त्यसपछि प्रोभाइड इन्फोमा क्लिक गर्नुहोला। ए प्रोडक्ट अफ सर्भिस भनेको छ, यसमा चाहिँ तपाईहरुले सिलेक्ट गरेर जुन पनि सेलेक्ट गर्न सक्नुहुन्छ है त। त्यसपछि चाहिँ प्रोभाइड इन्फोमा क्लिक गर्नुहोला। प्रोभाइड इन्फोमा क्लिक गरेपछि चाहिँ यहाँ एकैछिन लोडिङ लिनेछ र देख्न सक्नुहुन्छ एकाउन्ट चाहिँ फुल्ली क्रिएट भइसकेको छ। त्यसपछि गो टु होम पेजमा क्लिक गर्नुहोला है त। गो टु होम पेजमा क्लिक गरे पश्चात चाहिँ एकैछिन लोडिङ लिनेछ र यहाँ चाहिँ देख्न सक्नुहुन्छ आफ्नो एकाउन्ट चाहिँ क्रिएट भइसकेको छ हजुरको। त्यसपछि चाहिँ अब हजुरहरूले यहाँ एकाउन्ट क्रिएट भइसकेको छ। अब चाहिँ हजुरले त्यो एकाउन्ट क्रिएट भइसके पश्चात चाहिँ एप्लिकेसनमा गएर यसलाई लगइन पनि गर्न सक्नुहुन्छ। म चाहिँ अब सिम्पली आफ्नो पेपाल एप्लिकेसनलाई ओपन गर्नुहोला। यदि हजुरले इन्स्टल गर्नुभएको छैन भने प्ले स्टोरमा गएर सिधै इन्स्टल गर्न सक्नुहुन्छ। हामीले चाहिँ अलरेडी एकाउन्ट बनाइसकेका छौँ। अब चाहिँ लगइनमा क्लिक गर्नुहोला। लगइनमा क्लिक गरे पश्चात चाहिँ इमेल भनेको छ, जुन अघि हजुरले राख्नुभएको छ त्यो इमेल एड्रेसलाई यहाँ राख्नुहोला। म चाहिँ जुन अघि राखेको थिएँ त्यसलाई यहाँ राख्छु। त्यसपछि अघि हजुरले जुन पासवर्ड राख्नुभएको थियो त्यसलाई यहाँ राख्नुहोला। म सिम्पली आफ्नो पासवर्ड यहाँ राख्छु। अब चाहिँ लगइनमा क्लिक गर्नुहोला। लगइनमा क्लिक गरे पश्चात चाहिँ I am not a robot भनेको छ, यसमा क्लिक गर्नुहोला। तपाईले चाहिँ यहाँ यो बाइकको एरियाभरि सेलेक्ट गर्नुपर्ने हुन्छ। भेरिफाईमा क्लिक गर्नुहोला र I am not a robot पनि भेरिफाई भइसकेको छ। I am human भनेको छ, यो पनि भेरिफाइड भइसकेको छ। अब चाहिँ यस्तो इन्टरफेस भएको छ है त। अब चाहिँ तपाईहरुको एकाउन्ट चाहिँ फुल्ली रूपमा भेरिफाइड भइसकेको छ। चाहिँ यहाँ वालेटमा क्लिक गर्नुभयो भने यस्तो इन्टरफेस आउनुहुनेछ। यहाँबाट तपाईले ब्याङ्क कार्ड पनि एड गर्न सक्नुहुन्छ। सिम्पली प्रोफाइलमा क्लिक गर्नुहोला र प्रोफाइलमा क्लिक गरेपछि चाहिँ हजुरहरूले पर्सनल इन्फोमा क्लिक गर्नुहोला। पर्सनल इन्फोमा क्लिक गरे पश्चात चाहिँ त्यो फोन नम्बर भनेको छ, फोन नम्बर सेलेक्ट अघि नै मैले गरिसकेको छु। एड फोन नम्बर गएर हजुरले त्यहाँ ओटिपी राख्न पनि सक्नुहुन्छ। त्यसपछि चाहिँ देख्न सक्नुहुन्छ सम्पूर्ण कुरा आइसकेको छ। तपाईहरुको एकाउन्ट चाहिँ फुल्ली रूपमा भेरिफाइड भइसकेको छ है त। अझै एकपटक प्रोफाइलमा क्लिक गर्नुहोला। कम्प्लिट your personal profile भनेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरे पश्चात चाहिँ हजुरले यहाँ लोकेसन सेलेक्ट गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँ लोकेसन सेलेक्ट गर्छु, सेभ गरिदिनु होला। सेभ गरे पश्चात चाहिँ यहाँ सेभ भइसकेको छ, डन गरिदिनु होला। डन गरे पश्चात चाहिँ यस्तो इन्टरफेस खुल्नेछ र तपाईको चाहिँ एकाउन्ट चाहिँ फुल्ली रूपमा भेरिफाइड पनि भइसकेको छ। पर्सनल इन्फोमा क्लिक गरेर फोन नम्बर एड गर्न सक्नुहुन्छ र हजुरले चाहिँ एउटा जिमेल, अर्को एउटा जिमेल एड्रेस पनि एड गर्न सक्नुहुन्छ। यदि हजुरले एकाउन्ट डिलिट गर्नु पर्यो भने यसमा क्लिक गरेर एकाउन्ट डिलिट पनि गर्न सक्नुहुन्छ। लगइन एन्ड सेक्युरिटीमा क्लिक गरेर लगइन अरू डिभाइसमा लगइन नहुने बनाउन पनि सक्नुहुन्छ र हजुरले चाहिँ अब सेन्ड नाउमा क्लिक गरेर पैसा पठाउन तथा लिन सक्नुहुन्छ। र आजको भिडियो चाहिँ यति नै थियो। यदि हजुरलाई राम्रो लाग्यो भने लाइक कमेन्ट गर्नुहोला। साथै यस च्यानलमा नयाँ हुनुहुन्थ्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोला। Thanks for watching this video.